सबैलाई यतिखेर हामी फेरि राफ्टिङ गर्नको लागि चाहिँ हामी यतिखेर फिस्लिङमा अघिल्लो पटक जहाँबाट चाहिँ हामी मे 1 मा चाहिँ साथीहरूसँग आएका थियौँ, पत्रकार साथीहरूसँग, सोही ठाउँमा चाहिँ आज फेरि फरक टोलीहरूसँग चाहिँ यतिखेर आइपुगेका छौँ।
मे 1 मा आएको थियो, अहिले जुन 7 नि त।
हजुर, यतिखेर हामीसँग हुनुहुन्छ उद्योग वाणिज्य सङ्घ चितवनका प्रतिनिधि हुनुहुन्छ मणिरत्न शाक्य, उहाँ हुनुहुन्छ। त्यस्तै ट्राफिक प्रमुख मुगलिङको ट्राफिक प्रमुख हुनुहुन्छ टङ्क प्रसाद शिवाकोटी सर। त्यस्तै हामीसँग हुनुहुन्छ यतापट्टि माधव सर हुनुहुन्छ, बाह्रसिंह बियरका चाहिँ उहाँ प्रमुख हुनुहुन्छ।
स्पोन्सर भाइ।
त्यस्तै हामी दृश्यमा देखिरहेका छौँ इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षक निरला भण्डारी म्याम। त्यस्तै अन्य साथीहरू हुनुहुन्छ, हामी देख्न सक्छौँ सरस्वती बहिनी, त्यस्तै मेरो मिसेस पनि हुनुहुन्छ। र यतिखेर हामीलाई जिआरजी एडभेन्चर जुन यो राफ्टिङ कम्पनी छ, हाम्रो माइला दाई हुनुहुन्छ। दाई नमस्ते।
नमस्ते।
ल दाई, फ्यामिली राफ्टिङ हुँदैछौँ,
आज हाम्रो फ्यामिली राफ्टिङ मुग्लिन सबै हाम्रो अब प्रहरीदेखिबाट लिएर सबै समाजसेवाहरूको लागि चाहिँ आज हाम्रो राफ्टिङ, त्यो पनि अलिअलि केही सिक्न पर्यो नि त हाम्रो गाउँ समाजले पनि, एडभेन्चर भन्ने के कुरो हुन्छ भन्ने।
राफ्टिङ हुँदैछ। हजुर हो, यतिखेर बोटमा हावा हाल्ने काम भइरहेको छ र हामीसँग तिनवटा सेफ्टी कायक पनि हुन्छ। र यतिखेर हामी बोटमा चाहिँ हुनेछौँ र हामी यसरी अब हाम्रो माइल दाईले चाहिँ ब्रिफिङ गर्नुहुन्छ।
ल सबैलाई नमस्ते। अलि नजिक आउनुहोस्, जति तपाईँले सुन्नुभयो त्यति मजा आउँछ, सुनेन अलिकति गर्न जानेन भने झन् डर लाग्छ होइन। अब सबैलाई नमस्ते, welcome होइन। राफ्टिङ हाम्रो त्रिशुली खोलामा अब यहाँको सबै जति पनि मजा छ त्यसलाई हामीले जति सक्छ तपाईँलाई दिन्छु, अनि त्योमा केही चिन्ता गर्नु पर्दैन तपाईँले है त। तपाईँले लाउनु भएको छ ल त्यही गर्नु होला सहभागीको लागि। अब धेरै ब्रिफिङ त दिन पर्दैन तपाईँहरूलाई। अब यहाँ एकछिन प्र्याक्टिस गर्ने, हामी तल माथि गर्ने, आफ्नो अलिकति मन बलियो बनाउने, अनि त्यहाँबाट बग्नुपर्छ है त। यहाँ छ, यहाँ त टडाङ डुडुङ सबलाई ठोक्दै हिँड्नुपर्छ है त। आजको मजा जिम्मेवारी मेरो, तपाईँहरूको प्याडल हान्ने जिम्मेवारी तपाईँहरूको है त। अरू त आएन है, मैले हेरिहाल्छु है।
आजको इन्सपेक्टर चाहिँ को रे?
आज इन्टर म
नर्वेबाट चाहिँ आउनुभएको छ हाम्रो सेफ्टी कायकर गाइड सर। हजुरको नाम?
मेरो नाम चाहिँ मोहन राणा।
मोहन राणा। तपाईँ चाहिँ उता विदेशमा चाहिँ राफ्टिङ गराउनुहुन्छ होइन
म यस्तै नै गर्छु, मान्छे हजुरहरूको सेवा नै गर्छु।
नेपालमा, त्यसपछि उता कुन देश भन्नु? नर्वे। नर्वे। ल, आज हामी विदेशी गाइडको चाहिँ मा चाहिँ हामी राफ्टिङ गर्दैछौँ उहाँको निर्देशनमा। र यतिखेर सबै टोलीहरू चढ्दै हुनुहुन्छ।
अर्को खुट्टा चाहिँ हाल्नु हो, अलि माथि, यो बुढोभन्दा अलि माथि यता चेपेर, चेपेर अलिक भित्र भित्र
त्यस्तै हामीसँग अर्को सेफ्टी कायकर उहाँ हुनुहुन्छ। भाइको तिनवटा हुन्छ हामीसँग सेफ्टी कायकर। तिम्रो नाम के रे? रोहित। उहाँ चाहिँ इन्टरनेसनल च्याम्पियन पनि हुनुहुन्छ, रोहित श्रेष्ठ। त्यस्तै हामीसँग अर्को कायकर हुनुहुन्छ। भाइ नाम के तिम्रो? सफल परियार। घर कहाँ नि? कुरिनघाट हो। ल, हामीसँग तिनवटा सेफ्टी कायकरहरूले चाहिँ हामीलाई गाइड गर्नुहुनेछ। ल, यतिखेर चाहिँ टोलीहरू सब राफ्टिङ क्रममा चाहिँ स्विमिङ गर्दैछन्।
आइपुग्यो हामी, यो तारकुल आइपुग्यो अहिलेलाई। अब भनेपछि यसो 15 मिनट
ए हाम्रो रत्न मामा खतरा स्विमर बनिसक्नु भएको छ, जम्मा 1 किलोमिटर राफ्टिङ गरेर आउँदाखेरि पनि। हामी उता
Okay, all forward.
All forward.
यहाँ पहिला ठुलो बगर थियो क्या दाइ, यो ढुङ्गा निकाल्दैछ क्या, ठुलो बगर थियो, बगर बनाएर ढुङ्गा निकालिदिएछ। अब पानीभित्र हुनुभयो बगर त यहाँ हेर्नु न, आइडिया ठिकै छ, केही छैन।
जाने नि आइडिया।
यतिखेर हामी चुम्लिङ पारिपट्टि गोर्खा के चाहिँ गोर्खा बिचमा चाहिँ हामी केही खाजा खान र स्विमिङ गर्नका लागि चाहिँ रोकिएका छौँ।
गोर्खा बिच
यतिखेर टोलीहरू थाकेको पनि छ, स्विमिङ गर्नुभएको छ, बेसरी निकै रमाइलो भएको छ। ल के छ हजुर, ठिक छ नि? रमाइलो भइरहेछ। टोलीहरू यतिखेर चाहिँ खाजा खाएर निस्किने तयारी गर्दै हुनुहुन्छ। हामी अब यहाँबाट मुगलिङतर्फ प्रस्थान गर्दैछौँ। टोलीहरू खाजा खाइसकेपछि यो निकै रमाइलो भइरहेको छ। गोर्खा बिचमा यतिखेर छौँ र हाम्रो टोलीहरू अब निस्किने क्रममा छौँ। गोर्खा बिच निकै सुविधा सम्पन्न बिच रहेको छ। यहाँ बस्नको लागि र विभिन्न खेलहरू खेल्नको लागि सुविधायुक्त गोर्खा बिच, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यहाँ म्युजिक सिस्टम बार देखिरहनु भएको छ। त्यस्तै टोलीहरू यहाँनिर छ। ल यतिखेर टोलीहरू अब फेरि हामी गोर्खा बिचबाट चाहिँ निस्किने क्रममा छौँ र साथीहरू यहाँ बोर्डमा हावा हाल्दै हुनुहुन्छ। हाम्रो सर हुनुहुन्छ माधव सर, निकै रमाइलो गरिराख्नु भएको छ। हामी स्विमिङ मजाले गऱ्यौँ। त्यसपछि हाम्रो इन्सपेक्टर साहब यहाँ हुनुहुन्छ, गाइड, त्यस्तै माइल दाई हाम्रो।
पर्दैन, पौडी समाउनु भन्छु समाउनु है, अरू कुरो के हो, मान्छे चाहिँ खसाल्ने कोसिस गर्नु ल, जानी
त्यहाँ मान्छे खसालिदिनु है, मलाई चाहिँ नखसाल्नु है।
जानी जानी चाहिँ गर्दैन बिचरा होइन, र पनि यसो
रमाइलो भइरहेछ म।
एकदम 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 I'm happy.
ल भयो सबैलाई, ल बाबु भयो, ल रेडी हो, धकाल्नु भयो सर, उता तपाईँ प्याडल यस्तो ढुङ्गामा धकाल्नु त हो, पछाडि होइन अगाडि सर, तपाईँले चाहिँ काम गर्नु भयो
ल सरू बहिनी ठिक छ नि? ल ल ल अब हामी रोडमा मात्रै हो के गर्ने?
सरलाई तालिम दिन आयो, त्यो पनि राम्रै हो।
सर, केही छैन,
सबैजना thank you so much. यो सौभाग्य प्राप्त भयो है, सबैजना जो जो मिलाउनु भयो अर्गनाइज।
आज अलि सर मनदेखि खुसी हुनु पाउनु पाएन। र यतिखेर चाहिँ हाम्रो बारासिंहको म्यानेजर साहब उहाँ झर्नुभएको छ र हाम्रो टोलीहरू चाहिँ अब अझै बाँकी नै छ। आज हामी आधा आधी अझै बाँकी, आधा आधी चाहिँ भयो होला है। ल सर ल, यो ठाउँमा ल्याएको छ नि त, नबग्ने ठाउँमा। अब मनुले नि पेडल खिउनुपर्छ अब मजाले।
होइन।
सक्नुहुन्छ यहाँ सानो ऱ्यापिड छ। वाह, यो अनुभूति साँच्चै नै स्वर्गीय अनुभूति हामी लिइरहेका छौँ। हामी मुगलिङ बजारमा जन्म्यौँ, हुर्क्यौँ र पनि यो अनुभव हामी लिइरहेका थिएनौँ भने अहिले
तपाईँलाई साथ
राफ्टिङ गर्दाखेरिको अनुभव लिनको लागि चाहिँ तपाईँहरू ठाउँमा आउनै पर्ने हुन्छ।
जग्गा तानेर भयो कि
जग्गा तान्यो, यदि बजेट चाहिँ भयो।
यसपालि बर्खा फेरि अर्को ठुलो बर्खा आउँदैछ भन्दैछ यसपालि। अनि त्यसो त बालुवा चाहिँ
सब तानिदिन्छ, तर अब तान्न कम हुन्छ।
माथिले
राम्रै बजेट भइरहेको छु।
ठिक छ, रमाइलो भइरहेछ नि सर होइन? यो सेकेन्ड अनुभव तपाईँ लिइराख्नु भएको छ, कस्तो छ अघिल्लो पटक भन्दा यो पटक?
अरूभन्दा नि जम्प गर्न पाइएन माथिबाट।
हाम फाल्नु चाहिँ।
अस्ति त भागा भाग भएको थियो है।
ल ठिक छ।
अस्तिको जोस मैले जम्प नगरेर रमाइलो भएको
त्यो रमाइलोको लागि हो, तपाईँले नगर्नु भएको थाहा छ।
माथिबाट फालिदिनु।
All forward team.
ल म चाहिँ खतरा यस्तो आइदियो, यस्तो डेन्जर हान्ने।
Stop! Stop! Stop!
Stop stop stop.
थमाउनुहोस्।
ए बब्बाल रमाइलो। ल मोबाइलले खिचेँ। ए ल
यो चाहिँ मजा भयो।
ल दाइ,
बवाल खतरा ऱ्यापिड।
यो चाहिँ मजा
के ऱ्यापिड हो त यो?
यो कुरिन्टार यो उसै हो, धारापानी खोलाको ऱ्यापिड भन्छ।
भयो। यो चाहिँ
धारापानी खोलाको ऱ्यापिडमा चाहिँ यतिखेर हामीले निकै रमाइलो गऱ्यौँ।
त्यो पानी त यसरी यता घुमाएर यता ल्याउनु यसलाई घुमाइदिन्छ।
यस
ठ्याक्कै उता तल यस्तो यता पानी ठ्याक्कै भयो।
खतरा।
अब
देख्न त्यस्तो नदेखिएको थिएन, तर कस्तो रमाइलो भयो है।
कहाँ छ यस्तो?
दाइ अब तल कुरो उसमा केबुल कारमा छ, यहाँ माथि तल उसमा।
त्यति हो है, त्यहाँ छैन।
ए हाल्दै जाने क्या आज त सबै यस्तो यस्तो त छोड्दै होइन।
हाम्रो कान्छोले गरेको छैन।
कान्छोले गरे होइन, यसले उसले गरे यो काजीको छोराले यो छोरा यो हाम्रो काजीको तल काजी।
कुन काजी हो?
के टिकट काट्दैन केबुल कार?
ए त्यो काजी छोरा भयो?
नर्वे गइराख्ने विध हो।
ए त्यो डम्बर।
जुनमा त गएन लुडै भएन, ठाउँ ठाउँमा पुग्यो।
है मेरो बढी
हाम्रो आयो भने त नम्बर 1 ऱ्यापिड।
मैले त 45 सालमा।
खतरा खतरा। Back pedal, back pedal, back pedal, back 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 back.
यो फर्स्ट मजा चाहिँ यो भइसक्यो कि कस्तो मलाई कता बनाएको यो है।
बब्बाल मजा भयो ल।
अहिले सबै हो कि हाम्रै
होइन क्यामेरा समाएर
के भने त हामीले पाएन।
होइन, म एक हात मात्रै दोस्रो पटक चाहिँ त्रिशुलीमा राफ्टिङ कस्तो लाग्यो?
आज सबैभन्दा विडम्बना फालान पाइएन, तैपनि एकदम यो टिम एकदम रमाइलो भएको हुनाले रमाइलो फुल फेजमा रमाइलो लियो, एकदम खुसी भयो।
हजुर
जिन्दगीको अविस्मरणीय क्षण अस्तिको भन्दा पनि प्लस भएर आयो है, त्यति झन् मजा
हजुर, जति पटक गरियो त्यति नै धेरै भनेपछि अर्को नेक्स्ट टाइम पनि गर्ने तपाईँ चाहिँ
गर्ने। अब यो त कन्टिन्यू हुन्छ, टु बी कन्टिन्यू।
कसलाई मिस गरिराख्नु भएको छ अहिले चाहिँ?
अहिले चाहिँ अब यति बेला घर परिवार बच्चा बच्ची पनि खेल्न पाएदेखि हुन्थ्यो भने जस्तो लागिरहेको छ मलाई।
ल नेक्स्ट टाइम चाहिँ गराउनुपर्छ।
तपाईँलाई चाहिँ समाउनु है समाउनु भन्ने भए मलाई भएन नि।
ल त्यो अवसर पनि नेक्स्ट टाइम चाहिँ लिएर आउनु होला म्यामहरूलाई।
गर्दा गर्दा त म त जागिरै खानु जस्तो लाग्यो होला आज।
अनि भाइ के छ,
एकदम ठिक छ। मेरो चाहिँ अब यो थर्ड टाइम शिवलाल श्रेष्ठ, म चाहिँ काठमाडौँ बस्छु।
भाइको नाम चाहिँ? हजुर, अहिले चाहिँ तपाईँ ट्रेनिङको रूपमा हुनुहुन्छ यहाँ होइन?
हजुर, यहाँ म ट्रेन गर्न आएको दाइसँग, माइला दाइ, वान अफ the एकदम पुरानो यो सिनमा दाइ चाहिँ पर्फेक्ट यो वर्ल्डको लागि, त्यही भएर
हजुर हजुर, एक कुराकानी गरेँ नि म्याम। रमाइलो भइरहेछ।
रमाइलो एकदम पर्फेक्ट राम्रो।
अनि ट्रेनिङ कस्तो चलिरहेको छ? अनि यो त्रिशुलीमा कतिौँ पटक तपाईँले हामीसँग गर्दै हुनुहुन्छ?
हिजोदेखि आएको। यो थर्ड टाइम भयो मेरो यो राफ्टिङ।
सत्सङ्ग। हजुर, भनेपछि तपाईँको कोर्स कम्प्लिट हुन अझै हप्ता दिन बाँकी छ?
हजुर, मेरो 10 दिन
बाँकी छ।
एकदम रमाइलो भइरहेको छ है,
हुन्छ। हजुर म्यामको हजुर,
एकदम एडभेन्चरियस, एकदम रमाइलो भइरहेको छ।
योभन्दा अघिल्लो पटक चाहिँ अरू नदीहरूमा गर्नुभएको थियो, यसमा पनि गर्नुभएको थियो,
होइन, यही फर्स्ट, यो सेकेन्ड टाइम, यसमा मेरो सेकेन्ड टाइम, 2 वर्ष अगाडि गरेको।
2 वर्ष अगाडि गर्नुभएको थियो, तर धेरै लामो समयसम्म यो त्रिशुलीमा नै खेल्नुभयो तपाईँ है। तर यति लामो डिस्टेन्ससम्म चाहिँ राफ्टिङ गर्नुभएको थियो।
त्यो यो लामो डिस्टेन्स चाहिँ आज हो है फेरि, यो पहिला चाहिँ अलिक छोटो डिस्टेन्सको गरेको थियौँ है, आज चाहिँ लामो डिस्टेन्सको एकदम रमाइलो भइरहेको छ।
हजुर, अनुभव कस्तो रह्यो अलिकति सेयर गरिदिनुहोस्।
सबैजना चाहिँ यहाँनिर चाहिँ त्यो एकचोटि ऱ्याफ्टिङ चाहिँ गर्नुपर्छ सबैजना,
सबैजना आउनुपर्छ है।
सबजनालाई यही भिडियो मार्फत चाहिँ सबै आउनु होला है, यहाँ एकदम रमाइलो छ, एडभेन्चरियस छ।
हजुर, श्रीमतीज्यू भन्नुहोस् कस्तो लाग्यो?
रमाइलो।
छेउमा हुनुहुन्थ्यो, समाउनु भनेको।
यो बेल्ट लगाऊ, हेलमेटको त्यो लगाउनुपर्छ, सेफ्टी फर्स्ट भन्ने हुन्छ, त्यो चाहिँ कहिले पनि नेग्लिजेन्स गर्नु हुँदैन।
रमाइलो आयो, अब रमाइलो आएको छ। अब एकछिन
ल सरू बहिनी के छ, कस्तो रह्यो अनुभव? के सेयर गरौँ।
एकदम रमाइलो लाग्यो।
कतिौँ पटक हो यो? दोस्रो पटक। कस्तो लाग्यो अघिल्लो पटक र यो पटकमा चाहिँ फरक कतिको पाउनुभयो?
के गर्ने पनि थाहा थिएन, यो पटक चाहिँ धेरै मेमोरिज छ, एकदम रमाइलो लाग्यो।
टिम पनि उस्तै हुनु पऱ्यो, गाइड पनि उस्तै होइन, भयो भने रमाइलो हुने रहेछ। अघिल्लो पटक हामीले पनि गरेका थियौँ, त्यो बेला नि निकै रमाइलो थियो, त्योभन्दा नि फरक किसिमको रमाइलो चाहिँ हामीले माइला दाईसँग चाहिँ राफ्टिङमा आउँदा निकै रमाइलो गऱ्यौँ। अनि के छ नेक्स्ट टाइम कोसँग आउने विचार गरिराख्नु भएको छ?
नेक्स्ट टाइम अब फेरि फ्यामिलीसँग
फ्यामिलीसँग है आउने पक्का।
पक्का।
हस्, त्यस्तै हाम्रो बहिनी अर्को हुनुहुन्छ। बहिनी के छ राफ्टिङ कस्तो भइरहेको छ? बहिनी त धेरै स्विमिङ पनि गर्नुभयो, म अलिकति आत्तिँदाखेरि मलाई पनि अलिकति बचाउनु पनि भयो, रेस्क्यु पनि गर्नुभयो है। स्विमिङ पहिल्यैदेखि गर्नुहुन्छ?
सानैदेखि गर्छु।
ए, त्यही भएर चाहिँ मजाले यसमा स्विमिङ गरिराख्नु भएको छ। कस्तो अनुभव भइरहेको छ अहिले
एकदम रमाइलो।
Stop, thank you.
है? एकदम रमाइलो भइरहेको छ। नेक्स्ट टाइम पनि गर्ने विचार गरिराख्नु भएको छ।
नेक्स्ट टाइम पनि गर्ने साथीहरूसँग।
हस् ल,
नेक्स्ट टाइम फ्यामिली अनि साथीहरूसँग।
सँगै चाहिँ नहुने साथीहरूसँग फ्यामिली। ल मामा के छ मामा, पहिला पनि हामीले जुन बेलामा चाहिँ राफ्टिङ गरेका थियौँ मे 1मा मजदुर दिवसको दिनमा मामालाई निकै मिस गरिरहेका थियौँ हामीले, त्यो अवसर चाहिँ आज हामीले पाएका छौँ।
हजुर,
कस्तो अनुभव रह्यो तपाईँको?
I'm एकदम ह्याप्पी।
ह्याप्पी फर्स्ट टाइम।
म खुसी छु, फर्स्ट टाइम त्रिशुलीमा चाहिँ राफ्टिङ गरेँ
अनि तपाईँले चाहिँ हामीले अघि नै कुराकानी गरिसकेका छौँ कि तपाईँले चाहिँ आफ्नो साथीहरू जुन विशेष साथीहरूलाई चाहिँ सम्झिराख्नु भएको थियो, नेक्स्ट टाइम को कुन कुन साथीहरूलाई चाहिँ राफ्टिङ गर्नको लागि भन्नुहुन्छ?
हो। अब मेरो पोखरा साथी, युके साथीहरूलाई चाहिँ मैले ल्याउने प्रमोट गर्छु, आउनु पनि हुन्छ एकदम 100%।
हजुर, पक्का आउनुहुन्छ होइन?
गरे गरे आयो फेरि एउटा।
फेरि ऱ्यापिड आएको छ। ल ए म त ए मजाले
ल ल ल।
रमाइलो।
के छ भाइ
एकदम रमाइलो लागिरहेको
एकदम रमाइलो
है? अनि यो अनुभव पहिलो दोस्रो कतिौँ पटक?
पहिलो
पहिलो है, कस्तो लागिरहेछ?
लास्टै यो अर्कै किसिमको रमाइलो हुँदो रहेछ यो चाहिँ है।
स्विमिङ चाहिँ राम्रोसँग गर्नुहुँदो रहेछ होइन?
हजुर,
के त्रिशुलीमा स्विमिङ कहिले गरेको थियो?
थिएन, फर्स्ट टाइम।
त्यही एक्सिडेन्ट हुँदाखेरि रेस्क्यु गर्ने बेलामा चाहिँ गर्नुभएको होला होइन? यसरी बोटिङ चाहिँ गर्नुभएको थिएन। हस्।
नाइ होला बाबु।
अनि माइल अब ऱ्यापिड छ कि छैन?
हजुर बाबु, छैन नि अब हजुर मुगलिन नागदी खोला आइपुग्यो।
अब मुगलिङ लगभग आइपुग्न लाग्यो,
अब यहाँ ठ्याक्कै 15 मिनट भनौँ न, हामी जहाँ सकौँ।
अब मुगलिङ 15 मिनटमा पुग्छ।
हजुर हजुर
अनि यसरी गेस्टहरू लिएर आइराख्दाखेरि फिस्लिङदेखि मुगलिङसम्म धेरै पटक आउनुभयो होला, यो ग्रुप लिएर आउँदाखेरि चाहिँ कस्तो अनुभव रह्यो तपाईँलाई?
हजुर। यो ग्रुप भनेको अलि स्पेसल पनि हो मेरो लागि, किन भन्दा नर्मल्ली मैले गर्दैन, मेरो काम गर्ने स्टाफहरूले गर्छ।
हजुर हजुर
किन भन्दा मेरो फ्यामिली मेम्बर भएको कारणले चाहिँ म आउनै पर्छ, मेरो लागि त ठुलो स्पेसलै नै हो होइन।
हजुर
अब कति दाजुभाइहरूलाई मैले भेट्न पाएको थिएन, हाम्रो जस्तै रत्न दाईलाई होइन, अब उहाँको अब काम व्यवसायिक छुट्टै, मेरो काम व्यवसायिक दाइलाई आज प्रसिद्धताले भेट्न पायो, काम गर्यो, खोलामा मसँग 2-3 घन्टा भुलियो।
हजुर हजुर
अब दाइ पनि खुसी हुँदो रहेछ, अहिले बुझ्नुभयो बल्ल भाइले यस्तो काम गर्दो रहेछ भनेर।
हजुर।
त्यही हो।
अनि यो ठाउँमा चाहिँ राफ्टिङ गर्न चाहिँ प्रायः जसो कुन ठाउँबाट चाहिँ मान्छेहरू जस्तै नेपालकै आन्तरिक पर्यटकहरू आउँछन् कि बाहिरबाट चाहिँ बढी मात्रामा आउँछन्?
होइन, यो खासै इन्टरनेसनल पहिला थियो, अनि अहिले चाहिँ तपाईँको नेपालीलाई पनि यस्तो भइरहेछ यो कुरोले। अब टुरिज्म भन्दा नि यो चाहिँ कस्तो भन्दा एउटा फन टाइपको एउटा इभेन्ट भयो क्या।
हजुर
अब फिस्लिङबाट मुगलिनसम्म राफ्टिङ गर्ने भन्ने कुरो चाहिँ अब नर्मल्ली मान्छेले पहिला सोच्थेन, अहिले हाम्रो नेपाली ग्राहक अथवा नेपाली टुरिज्म चाहिँ टन्न छ अथवा टुरिस्टहरू टन्न भएको छ नेपाली पनि। अनि त्यही बाहेक पनि इन्टरनेसनल पनि छ, कति कुहिरेहरू आउँछ देश विदेशबाट, प्रत्येक देशबाट आउँछ, फ्रेन्च, जर्मन, स्विजरल्यान्ड होइन, इङ्ल्यान्डको प्रायः जस्तो इङ्ल्यान्डको हुन्छ, अनि त्यही माथि अमेरिकन पनि हुन्छ, अरू विभिन्न देशको नि हुन्छ, जस्तै इजरायलीहरू, यिनीहरूले पनि गरिरहेको हुन्छ।
हजुर। ओके। अनि यो राफ्टिङ गर्नको लागि चाहिँ सिजन चाहिँ खास कुन महिनालाई चाहिँ सिजन मानिन्छ?
अब तपाईँको यस्तो छ, दुईवटा सिजन हुन्छ हाम्रो।
हजुर
अब तपाईँको सेप्टेम्बरदेखिबाट एउटा सिजन मेन सिजन भन्छ होइन, फल सिजन भन्छ त्यसलाई चाहिँ।
हजुर हजुर
त्योमा चाहिँ हाम्रो चाहिँ इन्टरनेसनल ग्रुपहरू चल्छ, जुन चाहिँ एक्सपिडिसन भन्छ त्यसलाई चाहिँ 10 दिनको 12 दिनको, जस्तै कर्णाली खोलामा, सुनकोशी खोलामा, तमुर खोलामा, अनि त्यो बाहेक पनि यो त्रिशुली, अरू भोटेकोशी अनि कालीगण्डकीहरू पनि चल्छ हाम्रो, मर्स्याङ्दीहरू होइन।
हजुर
अब त्यतिखेर चाहिँ मेन सिजन किन हुन्छ भन्दाखेरि त्यसको खोलाको भाग चाहिँ के हुन्छ भने बर्खा पछिको चाहिँ ठिक्क लेभल हुन्छ कि रमाइलो गर्ने समय र अनि जो राफ्टिङ आउँछ उनीहरूलाई थाहा हुन्छ कि कति रमाइलो लिन पर्ने हो, कुन समयमा र कुन सिजनमा भनेर।
हजुर हजुर। मतलब यो राफ्टिङ गर्नको लागि चाहिँ मान्छेले जुन यो फिस्लिङदेखि मुगलिङसम्म आउनको लागि चाहिँ कति खर्च चाहिँ उसले गर्नुपर्छ, के के चाहिँ प्याकेजहरू तपाईँहरूले बनाउनु भएको छ?
अब नेपालीहरूलाई चाहिँ के गरेछ भन्दाखेरि हाम्रो टुरिस्टको प्राइस अर्कै छ, अनि त्यही अनुसारले हामीले अब भनौँ न दिने कुरोहरूमा पनि त्यही हिसाबले छ। नेपालीहरूलाई चाहिँ मैले अहिले के गराएको छु भन्दा सानो लन्च जस्तै स्न्याक्स खुलाएर एकजना बराबरको, तर मिनिमम ग्रुप चाहिँ 7 जनादेखि 8 जना हुनु पऱ्यो, एकजना बराबरको 1500 1800 त्यो हिसाबले सक्ने जतिले होइन। अब नर्मली त 1500-1800 हो, त्यो ग्रुप धेरै हुन्छ भने 1500सम्म एकजनाको खाजा खुलाएर 2.5 घन्टा 3 घन्टा जस्तो राफ्टिङ हुन्छ। अनि त्यो हिसाबले चाहिँ अब खास फिस्लिङबाट मुगलिङसम्मको चाहिँ त्यो एउटा प्राइजेस भनौँ न तपाईँहरूले। अब नेपालीहरूले पैसा तिर्दैन भन्ने त होइन, तिर्छ, तर पनि थोरै धेरैमा चाहिँ उनीहरूलाई पनि अप्ठ्यारो नहोस् भन्ने कुरोमा हामीलाई पनि धेरै पैसा कमाउनु छैन, किन भन्दाखेरि हामीले पनि जनताहरूलाई सिकाउने एउटा भोलि भविष्यमा चाहिँ यो खोला नालाबाट बच्ने तरिका पनि हो नि त। कति त आत्तिन्छ खोला देख्ने बित्तिकै, जस्तै अब कतिलाई स्विमिङ नजान्ने मान्छेहरूलाई राफ्टिङ गऱ्यो भने उनीहरूलाई एउटा भाव पलाउँछ कि अब म बाँच्न सक्छु भने जस्तै। अब कुनै समयमा कुनै घटना भयो भने अरूलाई त्यस्तो त्यो अब प्यानिक हुनुपर्ने स्थिति आउँदैन कि जस्तो लाग्छ।
दर्शकवृन्द, हामी फिस्लिङदेखि मुगलिङ आइसकेका छौँ र यहाँको विभिन्न रमाइलो जुन ऱ्यापिड भनिन्छ, ऱ्यापिडको विभिन्न मजाहरू तपाईँहरूलाई देखायौँ र तपाईँले यो ठाउँमा राफ्टिङ गर्नको लागि हाम्रो विभिन्न राफ्टिङ कम्पनीहरू रहेको छ र हामीले गाइडसँग भर्खरै कुराकानी गऱ्यौँ। यो राफ्टिङ गर्नको लागि कुनै उमेरको हदबन्दी छैन भने यहाँनिर थोरै पैसामा पनि मजाले यो राफ्टिङको अनुभव लिन सकिन्छ र स्वास्थ्यको लागि पनि निकै फलदायक हुने भनेर उहाँले हामीलाई जानकारी गर्नुभएको छ। र यो राफ्टिङ निकै जुन हामी नेपालीहरूले चाहिँ यो विदेशीहरू पर्यटकहरूको लागि मात्रै यो राफ्टिङको लागि चाहिँ बनाइएको हो अथवा राफ्टिङमा चाहिँ आउने गर्दछन् भन्ने जुन सोच बनाइरहेका थियौँ त्यो भने पक्कै होइन। हामी जो कोहीले पनि यो ठाउँमा चाहिँ राफ्टिङ गर्न सकिने रहेछ भन्ने म दोस्रो पटक चाहिँ यो त्रिशुलीमा राफ्टिङ गरेर अनुभव लिइरहेको छु र तपाईँहरू पनि आफ्नो परिवार, आफन्त, आफ्नो साथीभाइहरूलाई लिएर चाहिँ यो ठाउँमा राफ्टिङ आउन सक्नुहुन्छ।
उल्टो हाल्नु।
उल्टै हान्यो।